नमस्ते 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 यहाँहरू सम्पूर्णलाई म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। आदरणीय दर्शक महानुभावजीहरू, आज पनि तपाईहरु समक्ष दैनिक भिडियो प्रस्तुत गर्ने क्रममा उपस्थित भइसकेको छु। दर्शक महानुभावजीहरू, हामी गाउँलेहरूको जिन्दगी तपाईहरुलाई थाहा छँदैछ। दिनहुँ बारीको काम, घरि के घरि के घरि के काम भइ नै रहने गर्दछ। दर्शक महानुभावजीहरू, आज चाहिँ विशेष गरेर म तपाईहरुलाई मेरो बेसार घारीतिर लैजाँदैछु। धेरै वर्ष अगाडि रोपेको बेसार अलिअलि खनिन्छ अनि त्यसलाई नै फेरि प्रयोग गरिन्छ हैन। अनि त्यहीँनिर फेरि सानो सानो बेसारहरू अलिअलि छोडिएको हुन्छ, फेरि त्यही बेसार उम्रिन्छ, अर्को वर्ष फेरि माउ बेसार निकाल्यो अनि बच्चाहरू फेरि त्यहीँ छोड्यो। यसरी नै घरमा चलाउने बेसार आफ्नो घरमा चलाउनको लागि पर्याप्त बेसारहरू निस्किने गर्दछ र आज त्यही बेसार म गोड्न गइरहेको छु। विशेष गरेर आज यही बेसार गोड्दै गरेको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ रहेको छ मेरो बेसार घारी जाने बाटो। यहाँ माथि घारीमा लगभग 5-6 वर्ष अगाडि रोपिएको बेसार हो र आज मैले अघि पनि भनिसकेँ, त्यही बेसार खन्दै खाँदै खन्दै खाँदै प्रत्येक वर्ष खन्यो, फेरि त्यहाँनिर अलिअलि छोड्यो होइन, अनि फेरि खन्यो। ल बेसार घारीमा आइपुगेको छु। यहाँ खासै त्यस्तो छैन, तर आफूलाई पुग्ने व्यावसायिक रूपमा यो बेसार रोपिएको त छैन होइन, तर आफूलाई पुग्ने गरी रहेको छ। र हिजो यहाँ मैले थोरै मात्रामा गोडेको थिएँ, यसरी झारहरू पलाइसकेको छ, पलाएको छ र यो पलाएको झारहरू चाहिँ उखल्दै यहाँ यसरी बेसारको फेदफेदमा गाडी फेदफेदमा थुपार्दै आइरहेको छु र आज यही बेसार गोड्ने कार्य रहनेछ मेरो विशेष गरेर।
गाउँले राजु के गर्नुभएको? गाउँले राजु छासा छास्नुभयो।
दर्शक महानुभावज्यूहरू, थकित भयो, थकित भन्दा पनि अरूभन्दा नि यहाँ यो सानो सानो जङ्गली मच्छर हुन्छ नि, त्यो मच्छरले टोकेर चाहिँ गिदी गिदी बनाउँछु। भोक पनि लाग्यो, श्रीमतीले चिया ल्याइदिन्छन् उपरबाट। आउँदैछिन् मेरो श्रीमती।
पानी
जस
पानी पनि अहिले परेको छैन हौ, एक दुई दिन भएको छ। अस्ति
काम नसकाए पनि जस काम गर्नु बस्यो भने चाहिँ चिया चाहिँ खिलाउँछिन्।
ठुलो बाढी आएदेखि यहाँ त्यति आएको छैन। के भयो ल ची कफी।
के ल्याएको?
नमस्ते नमस्ते।
ओ नमस्ते अरे।
भाग्यमानी हुनु, ए भाग्यमानी हुनु अरे।
ओ ओ ओ त्यो लुगा मिलाउनु दिदी हो।
नमस्ते। को हो? दिदी हो? आसेवारो फ्याफुला लासो।
सेवा फ्यापुला।
श्रीमतीले ब्ल्याक कफी ल्याइदिन्। अरूभन्दा नामा मच्छरले टोकेर बिजोग बनाउँछ हौ, मच्छरले टोकेर यहाँ टोकिसक्यो, चिया बोकिन आँटिसक्यो, थुक्क भगवान्। प्रायः घरमा हामी आफै उत्पादन गरेको चिजहरू चाहिँ अब खान्छौँ होइन। यही हो गाउँले परिवेशको सकारात्मक पक्ष भनेको चाहिँ। दर्शक महानुभावज्यूहरू, अब चाहिँ साँझ पनि पर्यो। यहाँ जङ्गलको एरियामा अलिकति रुखपात भएकोले गर्दाखेरि अलिकति झपक्क यहाँ चाहिँ भइसकेको छ। र आज अत्यन्त थाकियो पनि, उफ लखतरान पनि भयो। अब घरतिर लाग्नु पर्ला जस्तो छ। आज यहाँ तलदेखि यहाँ तल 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 यहाँदेखि यता यो माथिसम्म सके। अब यो पाटो डल्लै छ, लाग्छ 2 दिन अझै। सलक्कै भयो, अब घरतिर लाग्नु पर्ला जस्तो छ। लौ त हजुर, सबैजनालाई पुनः एकपल्ट गाउँले राजुको तर्फबाट नमस्कार। साँझ पर्यो र आजलाई बेसार गोड्ने कार्यलाई चाहिँ यहीँ थाती राखेर म चाहिँ घरतिर लाग्दैछु दर्शक महानुभावज्यूहरू। र छुट्ने बेलामा पुनः भन्न चाहन्छु कि कृपया हजुरहरूलाई मेरो गाउँले परिवेशको भिडियोहरू मनपर्छ भने यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य।